तपाईँले भूत देख्नु भएको छ?
उयो आयुर्वेद भवन बन्ने बेलातिरको कुरा के।
कति वर्ष अगाडि भने मलाई थाहा छैन।
त्यो करिब खै अब करिब भूकम्प अगाडि नै होला त्यो सायद, हो अगाडि नै हो बनेको।
ए
अनि हामी उयो छापको धाराको त्यो जात्रा हुन्थ्यो नि त्यहाँ, यो हाम्रो यो नेत्र अङ्कल र म हामी साथी त्यतिखेर जतिखेर नि जाँड खाने, राति जतिखेर नि हिँड्ने कि है। अनि त्यहाँबाट त्यो छापको जात्रामा गएर आएको राति करिब करिब 12-1 त्यस्तै बजे, 12 बजेको थियो कि। त्यहाँ आइपुग्दा अब खाएको तालमा के है, अनि सरर आयो यतापट्टि नेत्री अङ्कलहरूकै त्यो यतापट्टि त्यो छाप्रो थियो, त्यो गोठ जस्तै भनौँ न है, ट्रस जस्तै काठको बार लगाएर त्यहाँ काम गर्ने मान्छेहरू सुत्थ्यो। अनि त्यहाँबाट हामी आयो, हामी पनि आएर अनि टक्क चाहिँ ढोका ढ्वाक ढ्वाक गऱ्यो, ढोका खोलेन होइन, ढोका खोलेन। नखोलेपछि अनि एकछिन बसिराखेँ, बोलाएँ फेरि, बोलाएँ खोइ बोल्दैन उठ्दैन। अनि 5 मिनट जति पछि अनि ढोका फेरि खोल्नु पऱ्यो भने यसो ढोका ढकढक गर्छु भने यसो छुँदाखेरि आफै खोल्यो है।
कोही छैन बाहिर,
मान्छे छैन, सबै सुतिराखेको हो, अनि कोही पनि छैन है।
ए
त्यहाँबाट अनि गएर सुत्यो हामी, माथि गएँ, हामी सबै लस्करै सुतिरहेको थियो भुइँमा। अनि माथि खाट चाहिँ त्यतिकै थियो है। अनि त्यो खाटमा चाहिँ हामी अब त्यहाँ कसले चाहिँ डबल सिरक ओढाएको छ यसो हेरेर हेरेर अनि एउटा सिरक यसकै रहेछ भनेर अनि त्यहाँ एकजनाको डबल सिरक तानेर ल्याएर हामी दुईजना त्यो नेत्रे र म दुईजना खाटमा सुत्यो। त्यो दिन आनन्दले सुत्यो, जाँडसाँड खाएको थियो अलिअलि, त्यो अब अर्को झारपात पनि खान्थ्यो है। अनि खायो सुत्यो होइन। अनि त्यहाँबाट अनि भोलिपल्ट बिहान अनि छिटै उठेर आयो हामी चाहिँ, आयो आइसकेपछि अनि पछि दिउँसोतिर हो कि बेलुकातिर हाम्रै माइला छैन भाइ, माइला यहाँ होटल राखेको त्यो भाइले के भन्यो भन्दाखेरि अनि त्यो लिसङ्खु कि कहाँको एउटा बुढो मान्छे पनि थियो काम गर्न आएको है। अनि त्यो मान्छेलाई चाहिँ अनि भनेछ नि उसले, अनि बेलुका सँगै सुत्न आएको थियो अरे क्या।
ए
त्यो चाहिँ अब किचकण्डी भन्दो रहेछ होइन, ऊ सँगै थियो अरे।
ए
अनि अरू सबलाई निन्द्रामा लगाइदिएर अनि तिनीहरू दुईजना गफ गरेर बस्ने अरे।
ए बुढो किचकण्डीसँग आमामा
भोलिपल्ट भनेको त्यो बुढो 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 जहाँ गयो नि पछि पछि लागेर जाने अरे कि, त्यो छोड्दै नछोड्ने त्यसलाई।
ओहो हो, मैले सुनेको थिएँ त्यो चाहिँ किचकण्डीको चाहिँ।
त्यो भन्छ।
ओहो
अनि भोलिपल्ट त्यो माइला अङ्कलले हामीलाई भनेपछि पो हाम्रो त अनि त्यहाँबाट अलिक डर आयो कि, हामी जिउ फुलेर आयो हामी, ओहो हामी त कसरी चाहिँ यसरी उम्केर आएछ भने जस्तो भयो कि।
ए जे होस् परेन चाहिँ किचकण्डीको बेला। ए।
त्यस्तोसम्म भएको थियो।